बाजामा चाहिँ आज नाच्ने काम पनि भइरहेको छ, यहाँ तपाईँहरूलाई देखाइरहेको छु। यसरी पञ्चे बाजा यहाँनिर।
आराम गर्छ निन्द्रा, यो सातवटा चिजमा घुमिरहेछौँ। अब कर्म, बाउको कर्म बाउले भोग्छ, भोगाई आमाको भोगाई आमाले गर्छ है, छोराको छोराले भोगाई सघाएर मिल्दैन। पर्खाइ, तपाईँको साथी मैले पर्खेर हुँदैन, अब मैले साथी तपाईँले पर्ख्नु हुँदैन, भोगाई पर्खाइ, भोगाई भोजन गर्छौँ, पसिना बगाउँ, तपाईँले खाएर मलाई हुँदैन, मैले खाएर। तिर्खाइ प्यास लागेको छ है। अब त्यस्तै हो, समय बोल्दाखेरि धेरै आउँछ है।
त्यो त पुरा अझै भिडियो भएर देखेको छ। अनि त्यसको मुहानमा चाहिँ जुन सिमसाग हुन्छ नि, सिमसाग चाहिँ एकदम अर्ग्यानिक छ, त्यो चाहिँ छोटो हुन्छ, मिठो हुन्छ। एउटा हाम्रो पहाडमा जति बेला हामीले त्यो सिमसाग खान्थ्यौँ, त्यसको झझल्को चाहिँ कोखाको सिममा चाहिँ त्यो सिमसाग पाइन्छ। अहिलेको चाहिँ हाइब्रिड गरेर लामो लामो हुन्छ, तर त्यो चाहिँ पक्काको ज्यादा भनेको 5 इन्ची हो, 5 इन्चीदेखि बढ्ता हुँदैन, एकदम मिठो छ त्यो चाहिँ। र सबैले त्यहाँ गएर त्यो साग किनेर टिपेर पनि ल्याएर तपाईँले खानु सक्नुहुन्छ। तपाईँहरूलाई निवेदन के छ भनेदेखि आउनुहोस्, आज यो खुसियाली मनाइँदैछ दोस्रो कोखाको। हस् त, नमस्कार, म बाङ्देल।
ल दर्शक महानुभावहरू, यहाँनिर चाहिँ चिकन फ्राई भइरहेको दृश्य मैले तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर हाम्रो सेफ स्पेसल सेफ हुनुहुन्छ, उहाँ चाहिँ एकदम एक्सपर्ट, राम्ररी यहाँनिर फ्राई भइरहेको छ, गजबका साथ यहाँनिर तयार भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। नमस्कार हजुर। यहाँनिर चाहिँ बङ्गुरको मासु जुन रेसिपी अनुसार चाहिँ मिक्स गर्ने काम भइरहेको छ, मैले तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर पुरा ग्रेभी बनिसकेको छ भने यहाँनिर खाना पकाउने काम भइरहेको छ। यहाँनिर चामल खाना भइरहेको छ। नमस्ते। यतातिर हाम्रो दिदीहरू हुनुहुन्छ। ल यसरी चाहिँ धमाधम धकाधम धमाधम पकाउने काम भइरहेको छ। यहाँनिर चामल खाना यसरी रेडी भइरहेको छ। यहाँनिर ड्रममा खाना यहाँनिर पाकिरहेको छ। खानाहरू यसरी चाहिँ धमाधम भइरहेको छ। यहाँ मासु, बङ्गुरको मासु यहाँनिर तयारी भइरहेको छ, पाकिरहेको छ। यसरी चाहिँ पकाउने काम हुन्छ। यहाँनिर तयारी हुँदैछ, बबाल बनिरहेको छ। यहाँनिर हाम्रो सेफहरू हुनुहुन्छ, उहाँले चाहिँ एकदम मजालेसँगले रेसिपी चाहिँ बङ्गुरको रेसिपीमा बनाउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ म तपाईँलाई देखाएँ, उहाँहरू सेफ हुनुहुन्छ। यहाँनिर भने यहाँनिर काट्ने कामहरू पनि धमाधम भइरहेको छ। यहाँ टमाटर यहाँनिर यसरी काटिएको छ भने यहाँनिर खोर्सानीहरू छिलाउने काट्ने काम भइरहेको छ। यहाँ गाजरको डिपार्ट रहेको छ। यहाँनिर सलाद सेक्सनमा यहाँनिर हुनुहुन्छ हाम्रो आदरणीय दिदीहरू। यहाँनिर गाजर काटिरहेको छ भने म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर खोर्सानी काटिरहेको र यहाँनिर खोर्सानी केलाइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ हुन्छ। तपाईँ हेर्नुहोस्, बङ्गुरको मासु यहाँनिर देख्न सकिन्छ। यसरी चाहिँ निकालेर पकाउने काम यसरी गरिन्छ। ल आलु यहाँनिर चाहिँ खतरा तरिकाले यहाँनिर पकाउने काम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर
75 किलो कुखुराको मासु बन्दैछ। यति तरिसक्यो।
यसरी धमाधम बनिरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु, खतरा तरिकाले बनिरहेको छ।
यसरी एकदम फटाफट भइरहेको छ। दिदी नमस्कार। हजुर, आज खोर्सानी डिपार्टमा पर्नुभएछ, काट्दै हुनुहुन्छ। ए टमाटर पनि हजुरले काट्नुभयो टमाटर पनि? ए हजुर, ल यहाँनिर प्याज पनि रहेछ। यहाँ पनि हाम्रो दिदी। नमस्कार दिदी, हजुर खोर्सानी काट्दै हुनुहुन्छ। ल आज चाहिँ दर्शक महानुभावहरू, म तपाईँहरूलाई यहाँ देखाइरहेको छु। यहाँ चाहिँ हाम्रो आदरणीय दिदीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै मेहनतका साथ चाहिँ यहाँनिर खोर्सानी काटिरहेको दृश्य म तपाईँहरूलाई देखाउँदैछु भने यहाँ तल्लो ग्रुपमा चाहिँ यहाँनिर आलुको बोक्रा चाहिँ हटाइरहेको म तपाईँहरूलाई देखाउँदैछु। यसरी चाहिँ काम धमाधम भइरहेको छ। यसरी चाहिँ यहाँनिर काम धमाधम धमाधम भइरहेको छ। ल यसरी काम भइरहेको छ, खतरा भइरहेको छ यहाँनिर। ल चाहिँ बाजामा चाहिँ आज नाच्ने काम पनि भइरहेको छ, यहाँ तपाईँहरूलाई देखाइरहेको छु। यसरी पञ्चे बाजा यहाँनिर नरसिंह, सनै, झ्याम्टा, ढोल यहाँनिर तपाईँको हेर्नुहोस्। यसरी चाहिँ मनोरञ्जन गराइरहनु भएको छ। हाम्रो यहाँ देख्न सक्नुहुन्छ हाम्रो भाइहरू।
गरेको मैले अरूले दिएको होइन। आइदिनु न प्लिज। मेयर साहब आउनु, तपाईँले केही कुरा राख्नुहुन्छ, त्यसपछि हाम्रो कार्यक्रम सुरु हुन्छ। तपाईँहरू अलि अगाडि पर्खिनु, अलि अगाडि आउनु।
ल दर्शक महानुभावहरू, अहिले मेयर साहब आइसक्नु भएको छ। उहाँको आगमन भइसकेको छ र उहाँको आगमनसँगै यहाँनिर खुसीको बहार छाएको छ।
भन्छु सबैले तपाईँहरूलाई यता आइदिनु, तलै झर्दिनु सबैजना। मेयर साहब आइसक्नुभयो, अब केही मेयर साहबले दुई शब्द बधाई दिनुहुन्छ, त्यसपछि हामी गाउने काम गर्छौँ।
ल अहिले उहाँको आगमन भए पछाडि उहाँ स्टेजतिर जाँदै हुनुहुन्छ।
आइदिनु आइदिनु, अगाडिपट्टि सबै आउनु, सबै पानी परिछ, धारातिर जानु तपाईँ सबै धारातिर। तपाईँहरू यहाँ उठिदिनु न सबैजना, ल अलिकति उ गरौँ न। तपाईँहरू उतातिर निस्किनु, योपट्टि निस्किनु, बाहिर निस्किनु सबैजना, सबैजना निस्किदिनु है। उतातिर घाम एकछिन के छ र, हामी त खतरा श्रमदाता पो त हौ, यो एकछिनको घामले केही हुँदैन। उतातिर आइदिनु त सबैजना। खै त हजुरले सुनिदिनु भएन त तपाईँहरूले त।
म यहाँ माथि यता
यता आउनुहोस्, यता आउनुहोस्, ल अलि यता आउनुहोस्, यता आउनुहोस्, यता त्यो खाटमा बस्दा हुन्छ, सुत्दा पनि हुन्छ, भयो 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 भयो, चाहिन्छ यो, चाहिन्छ। ल त खाटमा सुत्नु, पलाइने बसेर बस्नु।
गर्मी छ अलिकति। के अरे यो कहाँ छ माइक? यता नफर्काउनु माइक, किन मलाई मतिर किन फर्काउनु? उता फर्काउनु न, उता दर्शकतिर, दर्शकतिर हो त्यसरी। ल हो ल, ठिक छ ठिक छ ठिक छ। ल उताकोहरू पनि यता आउनुहोस् प्लिज, पछाडिकोहरू पनि आउनुहोस्। मेरो छुरी माइक मैले बिर्सेछु आज। पछाडिकोहरू पनि आउनुहोस् यता उता। त्यो आहालमा खेल्दै गए, आहाल भन्नु पनि पोखरी होला, आहाल जस्तो छ होइन। ल त्यो यता हेर्दै गर्नेहरू पनि यता आउनुहोस्। त्यहाँ स्वयं के अरे हाम्रो अगुवा साथीहरूले यता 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 ल्याउनुहोस्, उहाँहरूलाई पनि यता ल्याउनुहोस् सबैजना। दुई चारवटा कुराहरू मैले राख्नुपर्छ आज। ल सबैजना यता आइदिनुहोस् यता। त्यो पुरानो श्रमदाता अगुवा श्रमदाताहरूले यता ल्याउनुहोस् उहाँहरूलाई। पुराना श्रमदाताहरूले त्यो पानीको फोहोरालाई पनि यता ल्याउनु न। सत्य भाइ परिचालन हुनु, परिचालन हुनु। ल सबैजना यता आउनुहोस्, एउटा गीत सुनाउँछु। ल ल अगुवा श्रमदाताहरूले सबैजनालाई यता यता गोलबन्द गर्नु प्लिज। पर्दैन हौ, त्यहाँ पर्दैन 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 पर्दैन। यहाँ राख्नु, यहाँ राख्नु नि, यहाँ यसो गरेर भइहाल्छ,
मलाई चाहन्छ।
ल भइहाल्छ भइहाल्छ। नल्याउनु है, यता त्यतातिर हो, त्यता राख्नु, त्यता के अरे पक्रिँदैन, गरम छ गरम। ल खोइ उता त्यो साथीहरू यता ल्याउनु, यता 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 ल्याउनु, यता आउनु सबैजना यता आउनुहोस् प्लिज। यो जहिले यता आउनुहोस् उता जानुहोस् भनिराख्नु पर्ने मेरो जिम्मेवारी रहेछ। यता आउनुहोस् उता जानुहोस् भनिराख्नु पर्ने खालको हो। ल यता आउनु पर्यो, यता घाममा अलिक कालो कालो बनाउनु पर्छ। ल के भन्न आँट्यो यसले भनिराख्नु भयो। कुरा त्यस्तै हो, कुरा नै हो, नयाँहरू छैन त्यस्तो खास है। ल सबैजना यता आउनुहोस् यता। हजुर डरलाग्दो हुल आउँदैछ, अबुई अबुई भन्दै बसिरहनु त, अबुई अबुई भन्दै बसिरहनु। ल ल आउनुहोस्। यो कति राम्रो फुल हो नि, फुलहरू उड्ने, अलिअलि चिलाउँछ पनि। ल के अरे एक दुईवटा कुराहरू राख्नु पर्यो भनेर यहाँको मैले ध्यान आकर्षण गर्न चाहिरहेको छु। सुनिन्छ म बोलेको? ल ल सबैजनाले मतिर हेर्नु, अनुहार नपरेको मान्छेलाई हेर्नु त एकचोटि, होइन? अनुहार नपरेको मान्छेलाई हेर्नु ल। अनुहार नबोल्नु नबोल्नु, सुन्नु मात्रै अब है। बोल्ने समय एकछिनमा आउँछ, म बोलिसकेपछि दिनभरि बोलेको बोलेकै गर्नु, बुट्टी जतिकै बुट्टी जतिकै बोल्नु। ल यता नल्याउनु, नानी लड्छ लड्छ है, उता नानी लड्छ लड्छ, अहिले उता जाउ न, उता ल, उता भरे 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 ल ल उता तिमीले लैजाऊ।
यो नानी माथि होइन, अब यता यता त्यो तानो तानो उता।
ल लु, तपाईँहरू पनि ब्यानर लिएर त्यहाँ उभिराख्ने कि यता आउने हो? अलिक आउन छिटो। हुँदैन हुँदैन, चुप लाग्नु। त्यो त्यहीँ हुँदै गरोस्, केही छैन है। ल सबैजना एकछिन अब चुप लाग्दैन होला प्लिज है। ल सबैजनाले मैले 2 मिनट मागेँ, 2 मिनट मात्रै बोल्छु म, घडी हेर्दा हुन्छ, 2 मिनट मात्रै बोल्छु। ल ल सबैजनालाई आज सोमबार 2081 साल चैत्र महिनाको 23 गतेको यो चाहिँ नि हाम्रो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। 2 मिनट मैले मागेँ, यहाँहरूसँग 2 मिनट मात्रै बोल्छु, ध्यान दिएर सुन्नुहोला है, ध्यान दिएर सुन्नुहोला। कुरा सुनेन भने कुरा बुझिँदैन, कुरा नबुझिकन काम गर्नु भनेको चाहिँ आँखा चिम गरेर यात्रा गर्नु जस्तो हो, कतिखेर लडिन्छ थाहा हुँदैन। त्यसो भएको कारणले सुन्नुपर्छ है, सुन्नुपर्छ। म ध्यान दिएर सुन्छु, त्यस्तै तपाईँले पनि सुन्नुपर्छ। ल ल सुन्नुहोला। हामीले श्रमदान गरिरहेका छौँ। यो श्रमदान अभियानको थुप्रै परिणामहरू, रिजल्टहरू होइन, सार्वजनिक हितमा थुप्रै थुप्रै रिजल्टहरू हामीले देखाउन सफल भएका छौँ। तीमध्येको एउटा रिजल्ट हो आज हामीले चाहिँ यहाँ यो पकुवा र सर्दुको दोभानमा, यसलाई पकुवा खोला भन्छ, त्यो सर्दु खोला हो होइन। यो पकुवा र सर्दुको दोभानमा हामीले चाहिँ नि कोका श्रम आयोजना 2 भन्छु म, कोका खानेपानी श्रम आयोजना 2 अन्तर्गतको पानी लिएर त्यहाँनिर हामीले होइन रमाइरहेका छौँ, नुहाइरहेका छौँ। म सम्पूर्ण सहयोगी मनहरूलाई, सम्पूर्ण पौरखी हातहरूलाई, सम्पूर्ण सहयोगी, सम्पूर्ण श्रमदाता सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज नो म्याटर कति सहयोग गरेको होइन, 1 रुपियाँ त गरेन होला, तैपनि होइन होइन होइन, यो त चाहिन्छ, यो त मेरो साथी हो, मै हो, हर्क साम्पाङै हो यो है। हर्क साम्पाङ सुन्नुहोस् है, राम्रो सुन्नुहोस्। आज एक दुईवटा कुरा मैले भन्नै पर्छ यहाँ, यो एकदमै राम्रो हाम्रो ठुलो उपलब्धिको अवसर हो, सबैले सुन्नुहोला। कति सहयोग गरेको भन्नेसँग सरकार राख्दैन। 100 रुपियाँ सहयोग गरेको होला, 1 रुपियाँ सहयोग गरेको होला, 1 लाख रुपियाँ सहयोग गरेको होला, 5 लाख गरेको होला, 10 लाख गरेको होला, जसले जति सहयोग गरेको हो सबै सहयोगदाताहरूलाई बराबरी उति नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। ती श्रमदाताहरू जसले मसँग प्रत्येक दिन श्रम गर्नुभयो उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। कोही एकछिन आउनुभयो, एक दिन आउनुभयो है र सहयोग गर्नुभयो, उहाँहरूलाई पनि उति नै धेरै हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। जसले नैतिक समर्थन मात्रै गर्नुभयो, फेसबुकमा राम्रो छ भनेर भन्नुभयो, उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ मेरो। जसले विरोध गर्नुभयो, आलोचना गर्नुभयो है, अनावश्यक मुद्दाहरू लाउनुभयो, उहाँहरूलाई चाहिँ एक मुरी अझै धेरै धन्यवाद छ मेरो। हामी हाम्रो देशलाई बनाउनका लागि भेला भएका छौँ। यहाँहरूलाई मैले बारम्बार भनिरहेको छु, हामी हाम्रो देशलाई बनाउनका लागि श्रम गर्नका लागि आएका हौँ। यहाँ कुनै व्यक्तिलाई, हर्क साम्पाङलाई अथवा उसको समूहलाई अथवा एउटा संस्थालाई अथवा एउटा पार्टीलाई अथवा एउटा जातिलाई हामीले सहयोग गर्न आएको होइन। यो पानी जो मान्छेले हामीले लिएर आयौँ, यो पानी जो जसले लिएर आयौँ सबैले खान पाउँछ यो पानी। अब यस्तो छैन होइन, जता यसो छुयो त्यतै काँडा बिज्ने खालको सुक्खा न सुक्खा खङरङै परेको, खङरङै परेको, कस्तो परेको? खङरङै परेको तपाईँको चाहिँ मौसममा छलल पानी पोकाएको हामीले ल्यायौँ। एकछिन एकछिन नबोल्नु, एकछिन तपाईँको पालो आउँछ, म माइक्रोफोन दिन्छु, 2 घन्टा बोल्नु। सुरुमा सुन्नुपर्छ, मैले अघि सुरु भने सुनिएन भने बुझिँदैन, नबुझिकन काम गर्नु र आँखा चिम्लेर यात्रा गर्नु एउटै कुरा है। त्यसले गर्दा सुन्नुपर्छ। हामीले ल्याइराखेको पानी जुन छ, यो पानी नभएर श्रमदाताको पसिना हो, म चाहिँ त्यसरी देखेँ है। धाराको धारा पसिना बगाएर हामीले चाहिँ यो पानी यहाँ ल्याएका छौँ। थुप्रै श्रमदाताहरू आज त्यो सेलिब्रेसनमा मात्रै किन जानु होइन, काम भएको भनेर घरमा बस्नु भएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। त्यहाँ के जानु, नाच्नु खानु मात्रै के जानु, काम भयो त म जान्थेँ भनेर पनि धेरैजना यहाँ आउनुभएको छैन। म उहाँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। उहाँहरू घरमै भए पनि होइन, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो चाहिँ आवश्यकतालाई हामी आफैले परिपूर्ति गर्नुपर्छ। म तपाईँहरूलाई अलिकति अब 2 मिनट भएको छैन नि होइन, घडी हेर्दै गर्दा हुन्छ, एक मिनट चाहिँ भयो, अब फेरि 1 मिनट सुनाउनु। हामीले हाम्रो श्रमको अभियान यो पकुवा खोलाबाट गरेको हो। पकुवा खोलाबाट हामीले हाम्रो श्रमको अभियान सुरु भएको। यहाँ माथितिर एउटा पाइप देख्दै हुनुहुन्छ, त्यो पाइप पनि हामीले चाहिँ श्रमदानबाटै लगेको। यहाँको पानी लगिसकेपछि हामी निशाने, सर्दु खर्दु होइन, तामाखाम, उता कता कता तपाईँको चाहिँ भालु खोला, सेउती खोलातर्फ पनि गएर हामीले पानीको पाइपहरू जोडेको। पहिला असोजदेखि ट्याङ्कर कुद्थ्यो धरानमा, अहिले ट्याङ्कर किन कुदेन त्यत्रो धेरै भन्दाखेरि हामीले त्यत्रो धेरै मेहनत गरेका छौँ। यो पाइप देख्दै हुनुहुन्छ, यो कोकाको पहिलो पाइप हो भने दोस्रो पाइप त्यहाँनिर आइराखेको। त्यस्तो एउटा ऐतिहासिक स्थलमा हामी छौँ। हामी देख्छौँ एउटा बगरमा कराएको छ, यस्तो भनेको छ भन्छ होइन। हाम्रो देशै तपाईँको छैन पाखा पखेरा, खोला खोली, डाँडा काँडाले भरिएको देश हो। त्यसले गर्दाखेरि हामी जहाँ छौँ, हामी उभिएको माटो हाम्रो हो। यो कुरामा तपाईँले गर्व गर्नुपर्छ। बगरमा कहाँले भनेर नभन्नु होला है। म बारम्बार भन्ने गर्छु, म खोला खोलीमा हुन्छु, भिर पाखामा हुन्छु। के खोजेको भिर पाखामा भन्दा देश खोजिरहेको है, देश खोजिरहेको छु आज। त्यो देश होइन, हामीले चाहिँ यस्तै खोला खोलीमा भेट्छौँ, सहर बजारमा भेट्दैनौँ, ठुल्ठुलो गगनचुम्बी महलमा भेट्दैनौँ, 5 तारे होटल र 7 तारे होटलमा हामी भेट्दैनौँ। त्यो देशलाई हामी भेट्छौँ यस्तै बगरहरूमा भेट्छौँ है, यस्तै बिरुवाहरूमा भेट्छौँ। त्यो देश खोज्नका लागि तपाईँले पनि मलाई सहयोग गर्नुभएकोमा हृदयदेखि धन्यवाद दिन्छु। जान सक्नुहुन्छ। देश भनेको अवसर पनि हो नि, होइन र? हाम्रा युवाहरू आज 100-200 को सङ्ख्यामा दैनिक विदेश गइराख्नु भएको छ। हजारौँ हजार, लाखौँ लाख, करोड, 1 करोड नेपाली आज विदेशमा देश खोज्दै हुनुहुन्छ भने तपाईँ हामीले चाहिँ अब यस्तै पाखा पखेरामा, पकुवा खोला, सेउती खोला, सर्दु खोलामा देश खोज्नुपर्छ। यो कुरा तपाईँहरूले आज बुझ्नुहुन्छ या बुझ्नुहुन्न? अलि पछि बुझिन्छ, अलि पछि बुझिन्छ है। प्रत्येक दिन म पाखा गइराखेको हुन्छु, अफिसको काम सक्ने बित्तिकै पाखा पखेरा गइराखेको हुन्छु। किन गइराखेको भन्दाखेरि हाम्रो देश गुमेको छ नि आज, छैन? तपाईँलाई लाग्ला देश छ भन्ने, तपाईँलाई लाग्ला लाग्छ त्यो? एक अर्थमा हेर्ने भने देश भन्दा त लाज लाग्छ नि हामीलाई, होइन?